साथीहरू, आज चाहिँ कृष्ण अष्टमीको दोस्रो दिन र हाम्रो विराटनगरमा चाहिँ यस्तो राम्रो रथ यात्रा हुन्छ। सानोदेखि नै हेरेको भएर चाहिँ योपल्ट चाहिँ हेर्न रहर लागेर अब चाहिँ म जाँदैछु। निस्किसक्यो कि के हो थाहा छैन, तर भिड चाहिँ एकदमै भिड हुन्छ। हिजो पनि एकदमै भिड थियो, आज पनि एकदमै भिड हुन्छ। अब रथको त टुप्पो हेर्न नै पाए पनि पुगिहाल्छ क्या साथीहरू। कति वर्षपछि हेर्न पाएको, त्यही भएर हामी चाहिँ जाँदैछौँ हेर्नलाई। साथीहरू, सबैभन्दा ठुलो चाहिँ हो गर्मी। यो गर्मीले चाहिँ आयो जस्तो छ। जाउँ जाउँ जाउँ, अगाडि जाउँ न, अगाडि जाउँ। यस्तो भिड छ साथीहरू, यस्तो भिड छ। ल, झाँकी चाहिँ गइसकेछ। परै रहेछ अहिले त। यो चाहिँ हाम्रो तिनपैनी राधाकृष्ण मन्दिरबाट निक्लिने रथयात्रा हो। यस्तो रमाइलो हुन्छ, तर भिड पनि हुन्छ। त्यही भएर आफूलाई जोगाउँदै जोगाउँदै रथयात्रा हेर्नुपर्ने हुन्छ साथीहरू। ठाउँ ठाउँमा मान्छेहरू यसरी छत छतमा बसेका छन्। यसरी छोराहरूलाई यसरी लिनुभएको छ। म पनि जाँदैछु। रथको टुप्पो चाहिँ मैले पर देखेको छु। यस्तो भिड छ, यस्तो भिड। रथ चाहिँ वहाँ पर। अहिले रथयात्रा सुरु भएको छ जस्तो छैन। मान्छे उहाँ माथि छत छतमा बसिरहेछन्। यो रथयात्रा चाहिँ विराटनगरको एकदमै ठुलो रथयात्रा हो है। हर साल जन्माष्टमीको दिन अब पुरा विराटनगर घुमेर फेरि जहाँबाट सुरु भएको त्यहीँ ल्याएर राधाकृष्ण मन्दिरमा ल्याएर उहाँहरूले चाहिँ राख्नुहुन्छ। साथीहरू, भिड हेर्नुहोस् कस्तो छ। रथ चाहिँ पर छ। यसो रथको डोरी चाहिँ छुनुपर्छ भन्छन्। अब हेरौँ, कोसिस चाहिँ गरिन्छ। गर्मी यस्तो छ साथीहरू, गर्मी यस्तो छ। ड्रोनले खिचिरहेको छ यहाँ चाहिँ। अहिले चाहिँ झाँकी आउँदैछ जस्तो छ।
पछाडि, पछाडि, पछाडि जानु त, पछाडि जानु त।
ए, ढक्कम ढक्कल हुँदैछ। यहाँ चाहिँ सानो एउटा सानो रथ छ। पशुपतिनाथको जस्तो लाग्यो। यसले चाहिँ प्राचीन रथ। साथीहरू,
साइड आउनु, यहाँ हिँडेर हुँदैन, आउँदैछ। साइड, साइड उता। साइड आएको।
यस्तै यस्तै गरेर रथ आउँछ, रथ नढकल न हौ, नढलकल, जाइहाल्छौँ नि हामी पनि पछाडि, कसलाई किचिनु छ र। ड्रोन उडिरहेछ। साथीहरू, रथयात्रा बाफ्रे, रथ तान्ने भिड हेर्नुहोस् कस्तो छ। भगवान प्रभु पशुपति, राम राम राम। भाग्नुपर्छ, पर पर पर। डोरी छुन पनि सक्दैन। कन्हैया लाल की, त्यो डोरी त छुनु पर्छ। माथि गइछ, माथि गइछ। गोपाल कृष्ण,
राधे कृष्ण, गोपाल कृष्ण, राधे कृष्ण, गोपाल कृष्ण, राधे कृष्ण।
यो हाम्रो विराटनगरको रथयात्रा।
गोपाल कृष्ण, राधे कृष्ण, गोपाल कृष्ण, राधे कृष्ण,
गोपाल कृष्ण,
राधे कृष्ण,
गोपाल कृष्ण,
राधे कृष्ण,
गोपाल कृष्ण। यसरी चाहिँ नफाल्नु नि हौ मान्छेलाई, आइया। यसरी प्रसादहरू फ्याल्नु हुँदो रहेछ। यस्तो गर्दा चाहिँ अलिक हुल्लुङ्गा हुन्छ, यस्तो चाहिँ नगरे हुन्थ्यो जस्तो लाग्यो है मलाई चाहिँ। साथी, अब हामी चाहिँ रथयात्रा हेरेर फर्केको। मेरो लुगा पसिनाले थपक्कै भिजेको छ, चस्मा सस्मा पनि झन्डै फुटेको। यस्तो भिड जसै तसै बसेर आयौँ, तर ठिक्क टाइममा गएको रहेछौँ, धेरै बेर चाहिँ बस्नु परेन। त्यही भन्दै, तर गर्मीले चाहिँ धेरै नै छ। झमझम पानी पर्दैन क्या यस्तो बेलामा जस्तो लाग्छ, तर पर्दैन साथी। अब चाहिँ हामी घर फर्किँदैछौँ। रथयात्रा चाहिँ उत्तरतिरबाट गयो, हामी चाहिँ अब यता घरतिर आएको भन्दै आजको भिडियो चाहिँ म अब यहीँ एन्ड गर्छु साथीहरू। यता मान्छेहरू अझै पनि यता खाटु श्यामको फ्रन्टमा छ। नमस्ते साथीहरू।